ल नारायणम।
नारायण गुरु, यो मन्दिरको बारेमा थोरै जान्न मन छ।
ल मन्दिरको बारेमा यहाँ चाहिँ जो भन्नुपर्दा यो पाल्पा राजाका महाराजा मणिमुकुन्द सेन भन्ने राजा हुनुहुन्थ्यो र उहाँले चाहिँ वैराग लायो। वैराग लगाएपछि यहाँ आएर उहाँले त्यो तपस्या गर्नुभयो। तपस्या गरेपछि तपस्या साङ्गे पनि यहीँ गर्नुभयो र 1575तिर लगभग 400 वर्ष पुरानो ऐतिहासिक मन्दिर हो यहाँ चाहिँ देवघाटको सबभन्दा पुरानो।
हजुर।
र यो चाहिँ शिला चाहिँ मणिमुकुन्द सेन राजाले स्वप्न अवस्थामा प्राप्त गरेको शिला हो।
ए।
स्वप्न अवस्थामा उहाँले चाहिँ प्राप्त गर्नुभयो र यो शिला चाहिँ उता चाहिँ माझीले चाहिँ जाल हानिदिएर आएको रहेछन् होइन। अनि माझीले जाल हान्दा धेरै पटक परिरहने त्यो जालमा धेरै पटक आउँदाखेरि अब जता गयो जालैमा शिला आइरहने, आउँदाखेरि माझीले धेरै रिस उठ्यो।
हजुर।
रिस उठेर यसरी फ्याल्दाखेरि त्यो भागबाटै अगाडिको भाग चाहिँ यतापट्टिको साइड हो, यहाँबाट रगत आयो।
हजुर।
रगत आएपछि त्यहाँ भएका मान्छे सबै आश्चर्य भए। अनि त्यो शिलालाई चाहिँ राख्न थाले। राखेपछि चाहिँ हजुरको दिन प्रतिदिन त्यो शिला चाहिँ बढ्दै जाने क्रम भइरह्यो। अनि यो शिलामा चक्रहरू छन्, चक्र ओमकार लेखेको छ।
हजुर।
यो चाहिँ पहिला मन्द गतिमा देखिन्थ्यो भने अहिले पुरा खुलन्त हिसाबले देखिरहेको छ यो चक्रशिला।
हजुर। हजुर।
अनि पहिले पहिले त्यो शिलालाई चाहिँ पुजारीहरूले यता सारेर स्नान गराएर अनि उता स्वयं बसिरहेको ठाउँमा लगिने चलन रहेछ।
हजुर।
अनि त्यो चाहिँ चलन चाहिँ अब शिला चाहिँ जो बढ्दै गयो, बढ्दै गएपछि अनि बढ्दै गएपछि त्यो चाहिँ यता राख्न सक्ने सम्भव भएन। अनि यथावत थानमै हुनुहुन्छ उहाँ।
हजुर।
अब पहिले पहिलेका मान्छे बोटेहरूले भनेअनुसार, बोटेहरू के त्यहाँ शिलामा जो जालमा पार्ने चाहिँ, अनि बोटेहरूले भनेअनुसार तिनले चाहिँ आफ्नो घरमा ल्याएर ढोका ढाक्दाखेरि चाहिँ भगवान् यहीँ यतै आफ्नो थानमा आउने अरे, यतै हामीले ल्याएको भनेर उता ल्याएर राख्दाखेरि यता थानमा आएर बस्ने भन्ने।
हजुर। ए ए। भनेको यो शिलाको स्वरूप पहिला निकै सानै स्वरूपमा हो, यति ठुलो हुनुहुन्न थियो।
पहिला सानै हुनुहुन्थ्यो, पहिला सानै नै हुनुहुन्थ्यो भन्ने चाहिँ यहाँको चाहिँ बोटेहरू, यहाँका बासिन्दाहरू, पुरानो मान्छेले भन्दै अनुसारको आयो चाहिँ यहाँ चाहिँ मुख्य मन्दिरको रूपमा गनिन्छ।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ अब ठुलो एकादशीमा यहाँ चाहिँ ठुलो तोरण तान्ने प्रचलन छ पहिल्यैदेखि।
हजुर।
अनि अब दसैँमा पनि पहिला यहाँ आएर चाहिँ जो टिका जमारा यहाँ चढाएपछि बल्ल घरमा चाहिँ लाउने चलन रहेछ।
हजुर।
त्यो चलन चाहिँ पहिल्यैदेखि चलिआएको चलन रहेछ भन्ने चाहिँ यहाँको चाहिँ किंवदन्ती कथन छ क्या यहाँको चाहिँ।
अहिले पनि हजुर। अहिले पनि दैनिक पूजापाठ चाहिँ हुन्छ।
दैनिक पूजापाठ चलिरहेछ।
ए।
पहिले चाहिँ अब सरकारले चाहिँ केही हिसाबमा दिने गरेर रहेछन् पहिले पहिले।
हजुर हजुर।
एउटा चाहिँ हन्डी भन्ने हुँदो रहेछ, हन्डी भन्ने एउटा त्यो ल्याएर गएपछि के के दिने रहेछन्।
हजुर।
अहिले चाहिँ त्यो दिन पनि छोडिरहेछन्। अब त्यो समितिले के गरिरहेछन् त्यो थाहा छैन, तर यहाँ चाहिँ जस पुरानो परम्परागत यहाँ पूजाआजा भइरहेछ।
ए ए। हजुर हजुर हजुर। गुरु, जस्तो एउटा जिज्ञासा मेरो थोरै रहेको त्यो वीरेन्द्र या महेन्द्र राजा आउँदाखेरिको एउटा प्रसङ्ग छ नि।
महेन्द्र चाहिँ राजा चाहिँ गलेश्वर बाबा भाटामा आउँछु भन्दाखेरि गलेश्वर बाबाले भन्नुभएछ, साधुले भेट्नु त राजा नै आउनुपर्ने हो, म चाहिँ कहाँ जाने भन्नुभयो राजा। त्यस्तो समस्या यहाँको चाहिँ केही सराप परेको हुनाले राजाबाट अनि त्यो राजाले भेट्नु चाहिँ उतै पुलपारी भेट्न जानुभएको हो भन्ने चाहिँ।
हजुर। एउटा रुमालमा पनि जानुभयो, हठयोगको कुराहरू थोरै जोडेको, रुमालमा चढेर जानुभयो भन्ने।
हजुर उहाँ चाहिँ खराउ लगाएर खराउबाट सिधै सिधै हिँड्ने उहाँको रहेछ भन्ने चाहिँ गलेश्वर बाबाको त्यो हामी सुनिरहेछौँ।
हजुर। हजुर।
खराउमा चाहिँ खराउ लायो, यस्तो खराउ लायो, जस्तो यस्तो यो खराउ हुन्छ, यो खराउ लगाएपछि उहाँ चाहिँ यसरी हिँडेपछि सरासर जाने रे भन्ने चाहिँ उहाँको चाहिँ मैले चाहिँ बुझेअनुसार त्यो छ गलेश्वर बाबाको।
हजुर। हजुर।
अब कहाँसम्म कुरा हो भन्न त मान्छेहरूले चाहिँ भन्छन् गलेश्वर बाबाको पनि धेरै ठुलो प्रशंसा छ, शक्ति धेरै ठुलो हो, स्वर्गद्वारी पौर महाराज जस्तै सेमसेमै हो भन्ने चाहिँ गलेश्वर बाबाको त्यो शक्ति चाहिँ छ भन्ने चाहिँ मैले चाहिँ सुनेको कुरा हो।
हजुर हो। हजुर। हजुर।
किंवदन्ती भनेको अरू अरू कसैबाट सुनेको कुरा हो।
हजुर। हुन्छ गुरु, धन्यवाद।
ल यति भन्दै विश्राम गर्छु।
हस् हस्।
गोल बनाउनु के भने यो ब्रह्माण्ड गोल छ भने भूगोल।
त्यसको प्रतीक हो है। यहाँ चाहिँ ध्यान बस्ने हो। ध्यान बस्दाखेरि यहाँ चाहिँ भाइब्रेसन हुन्छ कि आशा दीक्षितको यस्तो।
ए,
ऊ त्यो छ अर्को आठ कोणवाला छ,
अष्टकोणवाला हो अगाडिको चाहिँ।
अष्टकोणवाला उतापट्टिको चाहिँ त्यो चाहिँ अष्टकोण चाहिँ अष्टवसुहरूको प्रतीक हो।
हजुर,
त्यो
हजुर, अष्टवसुहरूको।
अष्टवसुहरूको प्रतीक हो। त्यहाँ बसेर ध्यान भजन कीर्तन जे गर्छन् ध्यानस्थ बन्दछ मान्छेहरू।
हजुर हो। अष्टमातृका पनि भन्छन् नि।
अष्टमातृका भन्दा नि अष्टवसु चाहिँ हो,
ए,
अष्टमातृका पनि हुन्छ तर अष्टवसु चाहिँ बस पार्ने
हुन्छ हो। ए, हस्। तर नेपालको यो पहाडी वास्तुकलामा चाहिँ गोल घरको चाहिँ अलिकति भ्यालु रहेछ हजुरको।
हो। हो यो त्यो झन् यो गोल पनि भयो होइन।
म हजुर हो।
सुन्नु न यहाँ।
उभिनुहोस् है त।
ए ल के।
ओम भू शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोगधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। जय जय हो, कल्याण होस्, शान्ति होस्। नारायण हरि हरि।
सो प्रोडसा
16 16।
सारा ते गते विक्रम।
उयो छ दाइ, ठ्याक्कै शुद्ध राम्रोसँग बुझ्ने गरी चाहिँ यहाँ छ, अनि देखिन्छ त्यही कुरा। फोटो खिचेर सँगसँग भनौँ न।